मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। नमो नमः दर्शकवृन्द, म हुँ ज्योतिष केशव प्रसाद गौतम। होरा ज्योतिष च्यानलमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। वर्तमान समयमा कतिपयले उत्कृष्ट योग्यताको बिना पनि बोली व्यवहार र टाठोबाठोको भरमा राम्रो जागीर हात पारिरहेका छन् भने धेरैजनाले आफूमा राम्रो योग्यता भएर पनि राम्रो जब पाइरहेका छैनन्। यदि ठुलो कसरतले पाइहाले पनि क्षमता अनुसार पदोन्नति आदि भइरहेको हुँदैन। यसद्वारा यो स्पष्ट हुन्छ कि हामीले जागीर नपाउनुमा अप्रत्यक्ष रूपमा ग्रहहरूको दुष्प्रभाव र भाग्यको पनि साथ नभएर हुन सक्छ। आफूले गरेको कर्ममा ग्रहहरूको सकारात्मक प्रभाव र भाग्यको पनि साथ भयो भने अवश्य पनि उद्देश्यलाई प्राप्त गर्न गाह्रो हुँदैन। आजको यस भिडियोमा यस्ता उपायहरू लिएर आएको छु जसलाई अपनाउँदा अवश्य नै जागीर पाउने वातावरण बन्ने र पाएको जागीरमा पदोन्नति हुने अवसर पनि आउन सक्छ। आउनुहोस् सुरु गरौँ। मंगलबारको दिनमा हनुमान चालिसा पढ्ने। हनुमान बलका, हिम्मतका र निडरका देवता भएको र हनुमानलाई देख्ने या सम्झने बित्तिकै हाम्रो शरीरमा छुट्टै बल बढेको र हिम्मत बढेको महसुस प्रत्यक्ष रूपमा हुन्छ। जागीरको लागि पनि डिल गर्नको लागि हाम्रो शरीरमा बल, निडर र हिम्मतको आवश्यकता पर्छ र अनि बल्ल हामीहरूले जागीरको लागि कोसिस गर्न र आफ्नो क्षमता र योग्यतालाई प्रष्टसँग सम्बन्धित निकायमा बुझाउन सक्छौँ। त्यसैले हिम्मत, बल र निडरता ल्याउनलाई उक्त दिन हनुमानको दर्शन गर्ने, हनुमान चालिसा पढ्ने गर्दा राम्रो हुन्छ र यसले मंगल ग्रहलाई पनि बलियो बनाउने र लिडरसिपको विकास हुने र पदोन्नति पनि हुने गर्दछ। मंगलबारको दिनमा गणेशजीको दर्शन गर्ने। जागीरको प्रोसेसदेखि हात पर्दासम्म धेरै बाधा व्यवधानहरू आइरहेका हुन्छन् र कतिपयको त मिलिसकेको जागीर पनि हातबाट गुमेको देखिन्छ। त्यसैले यी सबै विघ्न बाधा हटाउनलाई गणेश भगवानलाई सम्झनु जरुरी हुन्छ। आइतबारको दिनमा बिहान सूर्य उदयपछि 2 घण्टा भित्रको समयमा 15-20 मिनट सूर्यको प्रकाशमा बस्ने। बिहानको सूर्यको परावैगुन नामको किरणले हाम्रो शरीरको नेगेटिभ ऊर्जालाई र सोचाइलाई साफ गर्ने र बुद्धिलाई रिफ्रेस गर्ने काम गर्दछ र हामीलाई आँट आउँदछ र नयाँ नयाँ सकारात्मक सोचको आविष्कार हुने गर्दछ। र कसैमा राम्रो योग्यता भएर पनि जागिर गर्ने आँट नआउने हुँदछ र त्यस्ता मान्छेलाई पनि यसले फाइदा पुग्ने गर्दछ। बिहान उठेर परेवा वा पंक्षीहरूलाई विभिन्न गेडागुडी मिसाएको दाना खुवाउने। यसले अप्रत्यक्ष रूपमा भाग्यले साथ दिने र जब पाउनको लागि राम्रो वातावरण मिल्ने गर्दछ। बिहिबारको दिनमा आफ्नो कुलदेवता वा इष्टदेवतालाई सम्झने। कुनै पनि अन्तर्वार्ता दिनु अघि नुहाई धुवाई गरी शुद्ध सात्विक भएर आफ्ना कुलदेवता वा इष्टदेवता र आफ्ना पितृहरूलाई सम्झेर जाँदा जब पाउनमा सहयोग हुने गर्दछ। दर्शकवृन्द, कर्मको साथसाथमा भाग्यवृद्धिका 5-10 मिनटका यी उपायहरूलाई पनि अपनाउँदै गएमा सफलता पाउनमा अवश्य पनि सहज हुने गर्दछ। पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।